आजको दिन साधारण थियो तर र तपाईहरु सबैलाई स्वागत छ मेरो नयाँ मिनी भ्लगमा। आजको दिनको सुरुवात चाहिँ ट्याक्क कलेजबाट आएर सुरु भयो र ट्याक्क यता पछाडिपट्टि ग्वालीको कन्डिसन हेर्दाखेरि चाहिँ अहिले यता माथिपट्टि टिन ठोक्नको लागि पुरै एङ्गलहरू बनाउने काम जारी भइरहेको रहेछ। तपाईँले देख्न सक्नुहुनेछ एकदम तरिकाले पुरै काठी ठोक्ने कार्यक्रम रहेछ। र त्यसपछि मेरो ख्याल चाहिँ यो पाठालाई चाहिँ माउले दुध दिँदैन र दुध हामीले बोतलमा हालेर खुवाउनु पर्ने हुन्छ, त्यो काम गर्न लागेँ। र त्यसपछि भित्र आएर मैले चाहिँ अब चिया पकाउन लागेर हामी सबैजना बसेर चिया खायौँ र चिया खाइसकेर चटपटे बाबाले ल्याउनु भएको थियो, त्यो चटपटे पनि हामी बसेर खान थाल्यौँ। र चटपटे सटपटे खाइसकेर हामी चाहिँ काठमिल गयौँ, अलिकति काठ चाहिरहेको थियो र त्यो काठ चाहिँ हामीले त्यहाँबाट लिएर आएर घरमा राख्यौँ। र त्यति बेलै ठ्याक्क उताबाट चाहिँ टिन मगाएको थियो। अब भोलि उता काम सकिन्छ र टिन ठोक्नुपर्ने हुन्छ, त्यही भएर टिन मगाएको थियो। र टिन सँगसँगै हामीले चाहिँ होइन सिमेन्टको बोरा पनि मगाएको थियो। यही भटभटे ट्र्याक्टरमा चाहिँ टिन लगायत सिमेन्ट मगराहरू सम्पूर्ण सामग्रीहरू चाहिँ आइसकेको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ सबै काम सकेर मैले दोकानतर्फ लागेँ र दोकान गएर चाहिँ अहिले ट्याक्कसँगले बसिसकेको छु। र त्यसपछि लाइन थिएन, लाइन नभएको कारण त्यत्तिकै बसिरहेको थिएँ। र त्यसपछि चिया मगाएर चिया खाएँ। र त्यसपछि आज दोकानमा लड्डु लगायत समोसा चाहिँ हामीले खाजाको रूपमा खायौँ। र त्यसपछि भनेको घर फर्केँ। घर फर्केर हेर्दाखेरि चाहिँ आज चाहिँ भोलिको लागि पुरै कम्प्लिटली रेडी भइसकेको छ त्यो चाहिँ। र ट्याक्कसँगले देख्न सक्नुहुन्छ यताउता अब चाहिँ होइन टिन लाउनुलाई रेडी, यता कप्चे कप्चे सबै नै भएर एकदम दामी तरिकाले बिम सिम बत्ती सत्ती सबै काम चाहिँ सकिसकेको रहेछ। र ट्याक्कसँगले दामी भएछ। बाबा चाहिँ यतापट्टि यो पिल्लरहरूलाई पानी हालेर मजबुत बनाउनलाई पानी हालिराख्नु भएको थियो। तपाईँहरू सबैले देख्न सक्नुहुन्छ एकदम दामी तरिकाले पानी हाल्दै हुन्छ, अलिक दह्रो हुन्छ नि त पानी हालेपछि। र आजको दिन एकदम साधारण थियो तर एकदम मजेदार दिन पनि थियो, एकदम रमाइलो दिन भयो आजको दिन चाहिँ। र त्यसपछि अन्तिमतिर गएर चाहिँ म अझ कतै बजारतर्फ जानुपर्ने थियो, त्यतातर्फ लागेँ। भिडियो अन्तिमसम्म हेरिदिनु, लाइक गर्न नबिर्सनु। ल हस् त, धन्यवाद।